अष्टावक्र गीता सातौं प्रकरण। आत्मा अनन्त महासागर जस्तो छ। जनक उवाच मय्येनन्त महाम्भोधौ विश्वपोत इतस्ततः भ्रमति स्वामत्तवातेन न ममास्ते सहिष्णुता। मय्येनन्त महाम्भोधौ जगद्वीचि स्वभावतः उदेतु वास्तमायातु न मे वृद्धिर्न च क्षिति। मय्येनन्त महाम्भोधौ विश्वं नाम विकल्पना अतिशान्तो निराकारो एतदेवाहमास्थितः। नात्मा भावे सुनो भावस् तत्रानन्ते निरञ्जने इत्यसक्तो स्पृह शान्त एतदेवाहमास्थितः। अहो चिन्मात्रमेवाहम् इन्द्रजालोपमं जगत् अतो मम कथं कुत्र हेयोपादेयकल्पना। अर्थ, राजा जनक भन्नुहुन्छ, म अनन्त महासागरमा विश्वरूपी जहाज आफ्नै अन्तवायुले मनले गर्दा यताउता घुमिरहन्छ। यसले ममा केही अशान्ति उत्पन्न गर्दैन। म अनन्त महासागरमा जगतमा विश्वरूपी लहरहरू मायाद्वारा स्वयं उत्पन्न हुने र अस्त हुने गरिरहन्छन्। यसबाट मेरो वृद्धि क्षय हुँदैन। म अनन्त महासागरमा विश्व कल्पना, स्वप्न वा अवास्तविकता हो। म अति शान्त र निराकार रूपमा छु। त्यो अनन्त र निरञ्जन अवस्थामा ममा न मको भाव छ र न कुनै अन्य भाव छ। यसरी असक्त बिना कुनै इच्छा र शान्त रूपमा म स्थित छु। आश्चर्य, म शुद्ध चैतन्य हुँ र यो जगत असत्य जादु समान छ। यस्तो अवस्थामा ममा कहाँ उपयोगी र अनुपयोगीको कल्पना होस्। व्याख्या। समुद्र विशाल छ, महासमुद्र त्यो भन्दा पनि ठुलो र अनन्त छ, त्यसको किनारा केही देखिँदैन। यस्तो विशाल महासागरमा जहाजलाई हावाले कहिले यता ठेल्छ, कहिले उता धकेल्छ। जहाज भन्नु यहाँ विश्व हो। महासागर समान आत्मामा चल्ने संसारलाई मन रूपी वायु मनले धकेली तानिरहन्छ, तैपनि आत्मामा अस्थिरता छैन। त्यो नितान्त स्थिर र समर्थ छ। त्यहाँ हलचल छ भने त्यो मनको कारण हो। मनले इन्द्रियहरूलाई डगमगाउँछ, मनले नै तान्न सक्छ। संसारको विषय भोग तरङ्ग लहरहरू समान हो। विषय भोग मात्र नभएर संसार पनि तरङ्ग समान छ। आत्मामा त्यसरी नै उत्पन्न हुन्छ जसरी सागरमा तरङ्ग उत्पन्न हुन्छ। तरङ्ग उठ्छ, त्यसको वृद्धि हुन्छ, अन्त्यमा लय पनि हुन्छ। तर आत्मा न उत्पन्न हुन्छ न त्यसको वृद्धि हुन्छ, लय पनि यो हुँदैन। आत्मा कल्पना होइन। कल्पनाको अर्थ हो जसको अस्तित्व हुँदैन। हामी कुनै पनि नयाँ कार्य गर्न चाहन्छौँ, पहिले योजना बनाउनु पर्छ अथवा कार्यको स्वरूप निश्चित गर्नुपर्छ। त्यो कल्पना साकार हुनैपर्छ भन्ने निश्चित छैन। धेरै कल्पनाहरू भविष्यको गर्भमा लुकेका हुन्छन्, तिनमा आशाको आवरण रहिरहन्छ। कल्पना साकार भएन भने निराशले छोप्छ। आत्मामा कल्पना र योजना केही हुँदैन। यो संसार कल्पना हो, यसको अस्तित्व छैन। शाश्वत आत्मामा व्यक्त हुन्छ र त्यसैमा लीन हुन्छ। आत्मा सत्य छ, यसको आकार छैन, रूप छैन, नाम छैन। त्यो त अत्यन्त शान्त र आनन्दमय छ। कुनै प्रकारका विक्षोभ रहँदैन। शरीरसँगको तादात्म्यले गर्दा उसमा विक्षोभ वा निवर्तनको आभास हुन्छ, किन्तु आभास त अभ्यास हो। त्योसँग भ्रम जोडिएको हुन्छ, आडम्बर जोडिएको हुन्छ, जबकि आत्मासँग न भ्रम हुन्छ न आडम्बर हुन्छ। मानिसहरू ठान्छन् शरीरमा आत्मा छ, शरीरमा आत्मा विद्यमान छ, तर लिप्त छैन। शरीरमा रहेर पनि शरीरभन्दा एकदमै अलग छ। शरीर आत्माका लागि विजातीय तत्त्व हो। जबसम्म शरीर रहन्छ त्यहाँ आत्मा टिक्छ। शरीरको अवस्था अनुसार आत्माको अवस्था हुँदैन। त्यो न शिशु बन्छ न शरीरसँग बढेर युवा वृद्ध अवस्था प्राप्त गर्छ, किनभने त्यो आत्मा त अत्यन्त व्यापक छ, अनन्त छ र असीम छ। त्यसमा कुनै द्वन्द्व हुँदैन, कुनै प्रकारको दोष हुँदैन, कुनै प्रकारको आवरण हुँदैन। यो निवारण निरावरण र निराकार हुने भएकोले शरीर रूपी संसारसँग कुनै सम्बन्ध रहँदैन। शरीरमा रहे पनि शरीर अशान्त हुँदा यो अशान्त हुँदैन, यो त संसारसँग रहित र शान्त रूपमा नै रहन्छ। इन्द्रजाल जादुको विषयमा सबैलाई थाहा छ। इन्द्रजाल यस्तो ताना बाना हो जसको भेद खुलाउन सकिँदैन, त्यो देखेर छक्क परिन्छ। इन्द्रजाल जादु हो, गाउँ सहरमा भिड जम्मा गरेर देखाइन्छ। सिद्धिबाट पनि इन्द्रजाल विद्या सिकिन्छ। यसलाई माया पनि भनिन्छ। यसले शरीरादि संसारलाई मात्र प्रभावित गर्न सक्छ, किनभने संसार स्वयं इन्द्रजाल रूपी छ, माया रूपी छ। योसँग आत्माको केही सम्बन्ध छैन। आत्मासँग इन्द्रजालको कल्पनासम्म पनि गर्न सकिँदैन। आत्मामा हीनता जोडिएको हुँदैन। यसमा उपयोगी वा अनुपयोगी सम्बन्ध रहँदैन। धन्यवाद।